विपश्यना ध्यान शिविर अहिले यो 45 दिनको शिविरमा पठान देशना गर्दै आएको आज कति दिन भयो? र उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर साथै म स्वयं महागान्धायौं बिहारका गुरु भन्तेहरूको उपनिषदलाई लिएर र अहिले पठान देशना गर्दै आएको देशना कहाँ पुगिरहेको छ? उपनिश्चय पचय। उपनिश्चय पचय पनि देशना गर्दै आएको कति दिन भयो? अहिले उपनिश्चय पचयमा पनि कुन ठाउँमा पुगिरहेछ? त्यो नचोटिनको लागि तिनी कुरा जरुरत छ। र हिजो अस्ति कुन लहरले कसरी आएको थियो भन्ने सम्झिनु भएको छ? अहिले त्यो सम्झिन सक्नुभएको छ? अरूले एक्लैले सम्झे जस्तो छ। र उतु भोजनम्पि उपनिश्चय पचये न पचयो। उतु भोजनम्पि एक प्रकारको ऋतु भोजन। पुग्गलोपि उपनिश्चय पचये न पचयो। सेनासनम्पि उपनिश्चय पचये न पचयो। होइन चाहिँ सबै पकतु पनिश्चयलाई लिनुपर्छ। पकतु पनिश्चयलाई लिनुपर्छ। हुन त विशेष गरी अहिले अब यहाँ उपनिश्चय प्रतिहार, कुशल धर्म, अकुशल धर्म, अव्यगता धर्म भनेर तीन प्रकारका कुशल, अकुशल, अव्यगता। अहिले अब यहाँ कुशलले कुशललाई उपकार गरेको र अगाडि कुशल धर्मले पछाडि हुने कुशल धर्मलाई उपकार गरेको एक प्रकारको कुशल धम्म कुशलस्स धम्मस्स उपनिश्चय पचये न पचयो भन्ने। त्यस्तै अकुशलले अकुशललाई उपकार गरेको, तागतिलो भएर उपकार गरेको, अनि कुशलले अकुशललाई तागतिलो भएर उपकार गरिएको, आधारित बनेको अकुशल हुनलाई, अकुशलबाट पनि फेरि कुशल हुनको लागि तागतिलो भएर आधारित बनिएको। कुशलबाट अकुशल, अकुशलबाट कुशल, त्यो बुझ्नुभयो भने त्यो जग्गामा कुनै अप्ठ्यारो पर्ने छ र त्यसलाई आज पनि अलिकति फेरि नयाँ पनि थपिएर आउनुभएको छ। तर नयाँ थपेर आएकालाई अलिकति भन्दैमा त बुझ्न गाह्रो पर्छ होला पठान देशनालाई, तैपनि सरल हिसाबले अहिले अब अगाडि कुशल भएर त्यो कुशलको आधारबाट कुशलले फेरि गएर अकुशललाई उपनिश्चय पकतुपनिश्चयबाट उपकार गर्ने भन्ने कुरा अलिकति साधारण कानले सुन्ने भने त अलि अप्ठ्यारो जस्तो पनि हुन्छ। हुन्छ कि हुन्न? साधारण कानले सुन्ने भने अप्ठ्यारो जस्तो त हुन्छ। र साँच्चै राम्रै धर्मका अभिधर्मको मननले हेर्ने भने, चेतनाबाट हेर्ने भने प्रष्ट छ। कुशल अकुशल भन्ने नै चेतना। अव्यगतालाई त विशेष भन्न परेन, अव्यगत यो रूप सम्बन्धबाट आएको छ। कुशलले अव्यगत, अकुशलले अव्यगत, अव्यगताले अव्यगत। अहिले अब जस्तै कि दान कार्य गर्छु भनेर एउटा दान कार्य आँट्यो र दान कार्य गर्छु भनेर श्रद्धाले दान गर्नलाई चित्त त जागेर आयो। अनि त्यहाँबाट फेरि जब दान गर्ने बेलामा अब गरिसकेपछि अलिकति देख्दा सुहाउँदो त हुन पर्यो। के हुन पर्यो? एक दान गर्न पर्यो, दान गर्न पर्यो भन्ने श्रद्धा चेतना त पवित्र पुण्य हो। दान गर्छु भनेको चेतना नै पुण्य हो। देख्दा सुहाउँदो त हुन पर्यो नि। आयो है अर्को, देख्दा के हुन पर्यो? देख्दा सुहाउँदो हुन पर्यो भन्ने बित्तिकै पुण्यतिर फर्क्यो कि व्यक्तितिर? व्यक्तितिर। व्यक्तितिर किन फर्क्यो भन्दाखेरि यत्रो महाजन भएर पनि, यत्रो दान कार्य गरेर पनि हेरौँ न, दान कति गरिबले गरे जस्तो भयो।
अलिकति धुमधामले त गर्नु नि, बाहिरकाले भन्छन्, उस्तै गरे आठेन्तेरे गर्छन्। आठेन्तेरे भनेको के हो? नेपालीले मैले अझै भेटेको छैन। बाहिरकाले आठेन्तेरे गर्छन्। र अनि बाहिरको आठेन्तेमु बाहिरकाले अलिकति अब घृणा दृष्टिले देख्छन्, अर्कै दृष्टिले देख्छन्, यो मान्छे यस्तो त्यत्रो महाजन भएर कन्जुसी पाराले गरौँ भन्ने हुन्छ। गरिसकेपछि त अलि धुमधामले नै गर्न पर्यो नि भन्ने जब धुमधामतिर गयो भन्ने बित्तिकै बाहिरतिर गयो। बाहिरतिर जाने बित्तिकै यता दान गर्ने चेतना हो कि बाहिरको व्यक्तिको सुहाउँदो हुनको लागि आएको तृष्णा हो? तृष्णा। मनमा दान गर्छु भनेर श्रद्धाले भरिएको त्याग चेतना पुण्य हो। अनि मान्छेपट्टि फर्केर मान्छेले यसो हेर्दा सुहाउँदो पनि भन्ने बित्तिकै तृष्णा, त्यो चाहिँ पाप। त्यो चाहिँ के हो? अनि गरे जति, अनि यतिको त गर्न पर्यो, यो पनि गर्न पर्यो, यति मान्छे पनि बोलाउन पर्यो, धुमधामले नै गरिदिन पर्यो। हेर्नुहोस् है कसो हो। अनि धुमधामले पनि गर्न पर्यो, अनि धुमधामले गर्न पर्यो, उनलाई पनि बोलाउनु पर्यो, अझ भएन भने टाउकेहरूलाई पनि बोलाउन पर्यो। कहाँ मेरो कार्यमा त फल्ना पनि आउनुभएको नि, यता दानमा पुण्यतिर छैन है, व्यक्तितिर, व्यक्तिमा गएर रमाउँछ। पुण्यारम्भे कम्म रामो भनेर वञ्चना धर्ममा पनि आउँछ। आरम्भ गर्दा पुण्य जस्तो त छ अरे, तर व्यक्तिमा गएर रामो रमाइरहेको हुन्छ। व्यक्तिमा रमाएको तृष्णा, व्यक्तिमा रमाएको पुण्यमा रमाएको कि व्यक्तिमा? व्यक्तिमा रमाएको तृष्णा। अनि हो त्यो तृष्णा आयो, अनि त्यहाँबाट अब धेरै निमन्त्रण भयो। तपाईँको कार्य हुँदाखेरि नि तपाईँले बोलाउनु भयो, अब नजाम पनि अब राम्रो भएन, म कति काम नभ्याभित्रबाट आएको हो, तपाईँको कार्य हुँदाखेरि मात्रै आएको हो, नभए त म आज कसै गरे पनि भ्याउने व्यक्ति होइन, आउने व्यक्ति पनि कोही त्यस्ता पनि छन् कि छैनन्? कहाँ यहाँ त मेरो कार्य हुनाले मेरो मुखले आउनुभएको नि, आफू पनि अलिकति माथि गइहाल्यो। हेर्नुहोस् है, ऊ पनि आएको तपाईँको कार्य हुनाले पुण्य लिन आएको होइन, आउने व्यक्ति पुण्यको भागी बन्न हो, पुण्यको भागी बन्नै छैन। तपाईँले गर्दाखेरि तपाईँको मुख हेरेर आएको भन्दाखेरि त उहाँको मुख हेरेर आएको, के गर्न आएको भन्दा मुख बताउन, उहाँको मुख हेरेर आएको भने के गर्न? धन्न तपाईँ आउनुभएछ, म त आउनुहुन्न कि जस्तो लाग्थ्यो, बहुत खुसी लाग्यो, आउनाले खुसी लाग्यो, पुण्यले खुसी लागेको। अगाडि अलिकति मात्रै छ है पुण्य, पुण्य अलिकति मात्रै, सुरुकमा पुण्य त सुरुक भयो, तर त्यही पुण्यको बलियो उपनिश्चय आड पाएको हुँदाखेरि यता पाप कति आयो, यता पाप कति आयो। बाहिरबाट देख्दाखेरि त ओहो उहाँले बहुत ठुलो पुण्य गर्नुभयो, बहुत ठुलो पुण्य, बहुत ठुलो अपुण्य गरेको थाहा नै छैन। थाहा छ? बाहिरको दृष्टिमा त बहुत ठुलो पुण्य हो। त्यही भएर भगवानले चेतनालाई कर्म भन्छु है, मैले यो कर्म चाहिँ चेतनालाई भन्छु। चेतना हेर्नुहोस् त पुण्यतिर छ, चेतना पुण्यतिर छ त? चेतना जतिको सबै बाहिरतिर, सबै बाहिरतिर। अझ त्यतिले मात्रै भएन भने ए रातभरि जागृत बस्ने, जागृत बस्नलाई के चाहिन्छ? नाचगान, फेरि थपियो हेर्नुहोस् है, जागृत बस्ने अलिकति नाचगान धुमधामले दिन रात पुरा 24 घण्टा गरेको कार्य भइदियोस्। अनि रातभरि जागृत नाचगान, अनि नाचगानका पछि के आउँछ? मदिरापान, अगाडि नाचगान पछाडि हेर्नुहोस् है। अनि जति छ त्यो नाचगानमा आउने जति सबै त्यो गाउने नाच्ने गीत आफ्नो ध्वनि आफ्नो रागमा आफै मातिराखेका छन्। अर्काको रागमा आफू पनि मातिएछ, अर्काको रागमा आफू मात्यो, आफ्नो रागमा अरू, आफ्नो रागमा आफै। रातभरि गरिएका अकुशल कति छन्? अनगन्ती। त्यसै दिन मर्ने भने कहाँ गइएला? हेर्नुहोस् है, अहिले बाहिरबाट हेर्दाखेरि त ओहो यहाँले बहुत खर्च गरेर पुण्य गर्नु, मेरो त अहिले यो पुण्य गर्दाखेरि मैले यो कार्यमा 30 लाख खर्च गरेँ, 50 लाख खर्च गरेँ, के किन्नुभयो त त्यो 50 लाखले भन्यो भने?
त्यही भएर अहिले यिनी कुराहरू पनि यो भगवानको अभिधर्मबाट हेर्दाखेरि पो बल्ल आफूलाई प्रष्ट थाहा हुन्छ। साधारण बाहिरी दृष्टिबाट हेर्ने भने त उहाँले जस्तो कसले गर्न सक्छ र, बाहिरी दृष्टिबाट हेर्ने भने त उहाँले जस्तो कसले गर्न सक्छ र। एउटा अपमारमा पढेको थिए। त्यस्तै एक उपासकले धुमधामले कार्य गरेछन्। भिक्षु पनि 100 वर्गीय भिक्षु निमन्त्रण गरेर एक भिक्षुलाई नवकर्म 1 लाख र अनि सम्पूर्ण परिखहरू पनि सम्पूर्ण परिपूर्ण भइएका चिवरहरू पनि आधुनिकमा नामी नामी दामी खाले अनि सम्पूर्ण दामी हिसाबले दान गरिएका। अनि त्यो दान कार्य गर्नुभन्दा अगाडि 3 दिनदेखिबाट मेला लगाएर जनता पनि सारा जनता बोलाएर त्यसैमाथि रात्रि पनि नाचगान राख्दैन अन्यायहरू अपमारमा परेको। जब आखिरी दिनमा 100 भिक्षु बोलाएर चाहिँ अब ठुलो हिसाबले दान गर्दैछन् अनि दान गर्दैछन् अनि उनी पनि राति अब आएका अतिथिहरूलाई यता सेवा गर्दा उता सेवा गर्दा मेरो कार्यमा केही कमी हुन्छ कि भन्दै बिचरा अनिदो छन्। के छन्? अनिदो छन्। जब भोजन दान गरे देशना गर्ने बेलामा भन्थे धर्म देशना गरिदिनुहोस् भन्थे, कस्तो खाले गरिदिनु उपासक हुन्छ भन्थे, छोटोले ठिटिमिमी हुने जस्तो गरिदिनुहोस्, लामो गर्ने अनि झुल्छन् नि त। अनि त्यहाँबाट उहाँले पनि छोटो देशना गरिदिनु, त्यही पनि झुल्दै थिए अरे। अनि सम्पूर्ण चिवरहरू परीक्षा दान गर्दै जाँदाखेरि भन्थे मलाई उद्धार गर्नु, मलाई छिम्याउटे गर्नुहोस्, मलाई छिम्याउटे गरेर मेरो दान स्वीकार गरिदिनुहोस् भन्दाखेरि एक भन्तेले भनिदिनु भएको छ, उपासक रातभरि रातभरि सारा गाउँ सहर नगर जनता सबैलाई आगोले झोसेर अब यो पानीले निभ्ला भनिदिनु भएको छ। यति पानीले निप्छ त्यो आगो अरे। रातभरि सबैलाई रागको आगोले जलाए। के को आगोले? उता नाचगान नाच्ने पनि उस्तै रागको आगोमा जलाउँछन्, हेर्ने पनि रागको आगोमा। त्यही भएर ट्याम ट्याममा त्यो आगोले पोल्दाखेरि के हुन्छन्? उफ्रिन्छन्। उफ्रेको देख्नुभएको छ बाहिर? के भएर हो? आगाले पोलेको थाहा नै छैन, उफ्रिरहेका छन् रागको आगाले। अब त्यति मामुली पानीले यो आगो निभ्ला के त भनिदिनु भएको थियो अपमारा किताबमा पढेको। अहिले यो ठाउँमा पनि उपनिश्चय प्रतिहारमा अगाडि पुण्य अलिकति भएर पछिबाट आउने पाप कति छ जानिएन भने महाघाण्डा स्याहारले कति तक भन्नुभएको छ भने अब दूरबाट एक अब भन्तेजीलाई दर्शन गर्न हो भनेर गइयो। अनि गइयो भने बाटामा सम्झना हो, अब गएर दर्शन गर्न पर्यो स्याहारलाई भनेर। अनि बाटामा यत्तिकै खाली हात जान त राम्रो हुन्न होला, खाली हात जान त उतना दूरबाट धेरैमा भेट्न आउँदा पनि रित्तै आएको छ भन्ने हुन्छ, एउटा एउटा त लान पर्यो। खाली हात जान राम्रो नभएर दान गर्न लगेको, खाली हात जान राम्रो हो? हेर्नुहोस् है, गर्दाखेरि त्यो दान नै के गर्न दान गरेको भन्दा राम्रो हुन साख्यै पर्नलाई अरे, पुण्य चाहिएर गरेको किन हो? साख्यै पर्नलाई। अनि त्यो दान उसले सम्झेको छ पुण्य अरे, गरिरहेको छ पाप। तर मैले पाप गरेछु भने बिचरा थाहा नै पाउँदैन, पाप गरेको छु भने थाहा नै पाउँदैन अरे। त्यही भएर सही प्रकारले धर्म यो मसिनो यो चेतनालाई बुझेको छैन भने आफैलाई भने मैले पुण्य गर्दैछु कि पाप गर्दैछु भने थाहा नै हुन्न, पाप गर्दैछु कि पुण्य गर्दैछु भने थाहा हुँदैन, चेतनालाई जानिएन भने। त्यही भएर विशेष गरी भगवानले चेतना हम भिक्खवे कर्म वदामी, चेतनालाई कर्म भन्दछु है। अनि चेतनालाई कर्म भन्ने बित्तिकै चेतनामा लोभ सम्बन्धबाट भएको छ कि दोष सम्बन्धबाट भएको छ कि अभिमान सम्बन्धबाट भएको छ कि राग सम्बन्धबाट भएको छ कि मोह सम्बन्धबाट भएको छ कि केबाट भएको छ हेर्नु। यता श्रद्धा सम्बन्धबाट भएको हो कि शील सम्बन्धबाट भएको हो कि समाधि सम्बन्धबाट भएको हो कि आफ्नो चेतना कहाँबाट आउँदैछ हेर्नु। जानिएन भने अगाडि कुशल भनेर सुरु गरियो, कुशल भन्ने भर्खर सुरु मात्रै थियो, त्यसका पछि आएका अकुशल कति आए, ती सबै अकुशललाई कुनले उपकार गरेको? कुशलमा भएको पकतु उपनिश्चय प्रतिहारले, पकतु उपनिश्चय प्रतिहार अरे, पकत उपनिश्चय, पकतु उपनिश्चय, हुँदाखेरि उपनिश्चय प्रत्याहारमा अगाडि कुशल भएर पछाडि अकुशललाई पनि उपकार गर्न सक्छ। अगाडि अकुशल भएर पछाडि कुशललाई पनि उपकार गर्न सक्छ, उपकार गर्न सक्छ। अब अगाडि अकुशल भएर ठाउँमा अरूलाई ढाँटेर छल गरेर के गरेर ठगेर पत्थर किनेर फाइदा गरियो, फाइदा त्यो फाइदा गरुन्जेलमा अकुशल कति भयो है, पाप कति गरिदिएको छ होइन, पुण्य पनि गर्न पर्यो भएर फेरि त्यो फाइदाबाट गएर पुण्य गरिन्छ। यसरी पाप गरिएछ, यसरी ठगिएको छ, यता झुटा गरिदिएको छ, हुँदाखेरि यो पाप यसरी कति पाप भइरहेको छ, पुण्य पनि गर्न पर्यो भनेर यताको पापको डरले त्यही पापकै उपनिश्चय लिएर त्यही पापकै उपनिश्चयले गर्दा यता फेरि पुण्य कार्य पनि हुन्छ। अकुशल धर्मो कुशलस्य धर्मस्य, अकुशल धर्मले पनि कुशल धर्मलाई पकतुपनिश्चय प्रतिहारले उपकार गरेको हुन्छ। र त्यसकारणले पापबाट पनि अकुशलबाट पनि कुशललाई उपकार गर्ने उपनिश्चय प्रतिहार छ। कुशलले पनि अकुशललाई, अकुशलले कुशललाई, कुशलले अव्यगतालाई, अव्यगत रूपलाई, अकुशलले अव्यगतलाई, अव्यगताले अव्यगतालाई। जस्तै अलिकति स्वास्थ्य शरीर अलिकति परिश्रम भयो, रूप अव्यगत दुःख भयो कि भएन, अनि त्यो परिश्रमले गर्दा बिमारी भइदियो, अव्यगताले अव्यगतालाई, अव्यगताले अव्यगतालाई। र अहिले चाहिँ उतु भोजनम बी अरे उतु ऋतु, हिजो ऋतुको बारेमा पनि अलिकति त भनियो नि, ऋतुले उतु भोजनम बी उपनिश्चय पचये न पचयो अरे ऋतु, जस्तै ऋतु भनेको मौसम, गर्मी, चिसो, तातो होइन ऋतुहरू। जस्तै ऋतु अब गर्मी भएको छ भन्दाखेरि धेरै गर्मी भयो भने गर्मीले कहाँ गएर उपकार गर्यो भन्दाखेरि ज्यान लट्ठ पर्यो, लट्ठ पर्यो, बाहिर निस्कन मन लागेन, लट्ठ पर्यो। अनि लट्ठका पछि केलाई उपकार गर्यो? अल्छीलाई। केलाई? अनि अल्छीका पछि गएर केलाई उपकार गर्यो? निन्द्रालाई। केलाई उपकार गर्यो? निन्द्रालाई। ऋतुले। केले हो? ऋतुले। अरे ऋतुले पनि उपकार गरेको हुन्छ। त्यही भएर ऋतु आफूलाई आफ्नो शरीरमा फिट खाने ऋतुमा गएर आचरण गर्नु। भगवानले पनि ऋतु भयो, ऋतु राम्रो आफूमा मिल्दो सुहाउँदो आफ्नो स्वास्थ्यले सहने ऋतु पनि चाहिन्छ। ऋतु राम्रो पनि चाहिन्छ कि चाहिन्न? त ऋतुले पनि निन्द्रा आलस्यतिर गयो भन्ने बित्तिकै उता अकुशलतिर गयो कि गएन? ऋतुले पनि अकुशल उपकार गर्छ। ऋतु राम्रो छ भने पनि राम्रो ऋतुले कुशललाई पनि उपकार गर्छ, कुशललाई पनि कुशललाई आज त शीतकाल छ, आज फल्नु ठाउँमा फयाफू जानु पर्यो, गएर दान पनि गर्न पर्यो, त्यहाँ के आवश्यक छ हेरेर दान पनि गर्न पर्यो। मौसम राम्रो छ भने राम्रो मौसमले पुण्यतिर पनि तान्छ कि तान्दैन? मौसम राम्रो छ भने राम्रो मौसमले पापतिर पनि तान्छ कि तान्दैन? तान्छ। त्यसो हुँदाखेरि ऋतुले पनि जस्तै आफूलाई शरीरमा ऋतु राम्रो छ भनेदेखि समाधिलाई तागत हुन्छ, ऋतु राम्रो छैन भने समाधिलाई बाधा हुन्छ। त्यसो हुँदा ऋतुले पनि उपकार गरेको हुन्छ। र अर्को चाहिँ ऋतुको साथसाथैमा भोजनले पनि उपकार गर्छ अरे। भोजन अरे उतु भोजन बी अरे आहारले पनि पाप पुण्यलाई उपकार गरेको हुन्छ। आहारको उपनिश्चय भएर अहिले हुन त एक्कासी आहारमा कसरी पाप पुण्य भन्ने त हुन्छ, हुन्छ कि हुन्न? अहिले अब योगीहरूले अलिकति धेरै चिल्लो इत्यादि धेरै लिएर चाहिँ अलि आहार धेरै लिएर आएर ध्यान बस्नुहोस् त समाधि कस्तो हुन्छ? आहारले जब ध्यान बस्यो, बस्ने बित्तिकै ध्यान लट्ठ भयो, अनि त्यहाँबाट निन्द्रातिर गयो, निन्द्रातिर निन्द्रा अब ध्यान बसेको बेला निन्द्रा लाग्यो भने चित्त बुझ्छ? निन्द्रामा लोभले पनि हुन्छ, द्वेषले पनि हुन्छ। थिनमिद्ध भन्ने बित्तिकै लोभ दोष एउटाबाट भएको हुन्छ। ध्यान बस्दा निन्द्रा लाग्यो, चित्त नयो, निन्द्रा पनि कति लागेको, चित्त नबुझी नबुझी झुल्दैछ। कसैलाई चाहिँ मिठो निन्द्रा लाग्यो र आहा क्या राम्रो निन्द्रा लाग्यो, भक्लक्क पल्टेर सुत्न पाए पनि हुन्थ्यो। हेर्नुहोस् है, तानिने निन्द्रा पनि हुन्छ, चित्त नबुझ्ने निन्द्रा पनि हुन्छ। अरे आहारले पनि उपकार गर्छ। त्यही भएर आहारले निर्वाण प्राप्त हुने सम्म पनि उपकार गर्छ। निर्वाण प्राप्तिलाई बन्द गर्ने काम पनि गर्छ आहारले। भगवानको पालामा धर्मपद चित्त वर्गलाई अलिकति हेर्ने भने धर्मपद चित्त वर्गमा आउनुभएको एउटी उपासिका मातिकी माता, र ती मातिकी माता भिक्षुहरू ध्यान भावना, मैले त्यो लामो भन्दिनँ, ध्यान भावना आचरण गर्न जानुभयो। अनि जानुभयो ती मातिकी माता उपासिकाले त्यो गाउँका सबैलाई बोलाएर भिक्षुहरूलाई आफ्ना बस्न साना साना कुटीहरू बनाइदिएर दान गरिदिएर हाम्रै गाउँमा भिक्षाटन पालिदिनुहोस् भन्थे भनेर अनि त्यसरी नै उहाँले सेवा गर्नुभयो। दुई चार दिनपछि अनि भिक्षुहरूलाई हजुरहरूले कस्तो आचरण गर्नुहुन्छ? हामीले यस प्रकारको आचरण गर्छौँ। किन उहाँले त्यो सोध्नुभयो भन्दा भिक्षु एक आपसमा बोल्नुहुन्न, आफ्नो आचरण गर्नुहुन्छ। एक दिन उपासिका जाँदा भिक्षुहरूको आवाजै छैन। होइन, कहाँ जानुभयो भन्तेजीहरू, पहिला त यहाँ हुनुहुन्थ्यो। अब भिक्षुहरू आफ्नो एउटा बुटामुनि शीतलमा गएर आचरण गर्नुभएछ। अनि म भिक्षुहरूसँग यसो दर्शन गर्नलाई आएँ कि भन्दाखेरि त्यसो भए यहाँ जुन आएको यो मुढालाई यसरी हिर्काइदिनुहोस् त आउनुहुन्छ। उहाँले ट्याङ ट्याङ हिर्काइदिँदाखेरि अब जरुरत पर्यो भने यसलाई ठोक्ने, यो यसको आवाज भयो भने सबै भेला हुने भन्ने उहाँहरूको पहिलेदेखि नै त्यहाँ प्रतिज्ञा थियो। अनि जब भिक्षुहरू आउँदाखेरि पनि कोही पूर्वबाट, कोही पश्चिम, कोही उत्तर दक्षिण, अनि हिँडाइ पनि पुरा इन्द्रियको साथमा खुट्टो पनि उचाले सारे टेके, उचाले सारे टेके हिँड्दाखेरि पनि समाधि यो बाहिर नजानको लागि कोसिस गरिराख्नु भएको छ। अहिले योगीहरूले पनि त्यस्तै कोसिस गर्नुभएको छ होइन? ला चुपचाप छ है। र उचाले सारे टेके। अनि अब सबै त्यताबाट आउँदाखेरि एक भिक्षुलाई एउटाको अनुहार एकमा हेर्ने पनि छैन। अनि माथिकी माता त्यो आचरण कहिले नदेख्ने व्यक्तिलाई त अनौठो भइगयो। हेर्छन् एक भिक्षुलाई हेर्छन् पुरा अब आँखा यसरी तल झारेर यसरी आफ्नै बाटो मात्रै हेर्दै, अर्का भिक्षुहरू पनि त्यस्तै, अर्का भिक्षु पनि त्यस्तै। ला भन्तेजीहरू सबै यहाँ आएर टन्टा झगडा बेसरी परेछ क्या हो उपासिकाको देखाइ। अनि त्यहाँबाट टन्टा झगडा बेसरी एकजनाको मुख पनि एकजनाले हेर्न नसक्नेमा पुगिसक्नु भएछ टन्टा परेर। के भएर योगी होला त्यस्तो देख्न सकिएला। र टन्टा परेछ कि माथिको माताले भन्थे के भएको हजुरहरूलाई, किन एकमा आफूमा पनि बोलचाल छैन? होइन, हामीले अहिले यो भिक्षुले गर्ने पर्ने आचरणहरू गरेका, तमहरूको आचरण कस्तो हो? हामीले चाहिँ यो मुक्ति हुनको लागि आचरण गरेका, त्यो आचरण गृहस्थीले गर्न सकिन्छ सकिन्न? सकिन्छ। कसरी आचरण गर्नुपर्छ भन्थे मलाई पनि सिकाउनुहोस् न। अनि उहाँहरूले सबै यो सतीपठान अनुसारले नै सिकाउनुहुन्छ। अनि त्यसरी सिकाउँदाखेरि माथिको माताले पनि घरमा आचरण गर्दै जानु, आचरण गर्दा गर्दै अनागामी ज्ञान प्राप्त गरेर अभिज्ञान पनि साथैमा प्राप्त गर्नुभयो। अभिज्ञान प्राप्त गर्नुभयो, भिक्षुहरू पनि कोसिस गर्दै हुनुहुन्छ। अनि वर्षवास पनि आखिरी आखिरी यहाँ पुगिसकौँ। माथिकी माताले मेरा भन्ते मेरा गुरुहरू कहाँ पुग्नुभएछ, ज्ञान कहाँ पुग्नुभयो भनेर उहाँले अभिज्ञान प्रवेश गरेर हेर्दाखेरि सबै भिक्षु पृथक जन नै हुनुहुन्छ। एक वर्गीले पनि ज्ञान पाउनु भएको छैन। कोसिस भने एक आपसमा बोल्नु भएको छैन, त्यति कोसिस गर्नुभएछ, तर ज्ञान प्राप्त भएको छैन। छ त ज्ञान प्राप्त भएको छैन। अनि ज्ञान प्राप्त नभएकोले गर्दा अनि उहाँले यसरी कोसिस गर्नुभएछ, सही धर्म आचरण गरेका व्यक्ति त उत्तिखेर पुगिने हो निर्वाण। सही धर्म आचरण गरिसकेपछि यतिको कोसिस भएपछि यति समय लाग्ने होइन। यहाँहरूको केमा कमजोर भयो हेर्दाखेरि धर्ममा गल्ती छ कि भन्दा उहाँहरूले सिकाएकै मार्गले मैले ज्ञान पाइसकेँ, गल्ती छैन। अनि केमा गल्ती छ? यदि यहाँहरूलाई त्यहाँ बिहार लिनलाई कुनै बाधा परेछ कि हेर्दा त्यो पनि छैन। अनि हेर्दै जाँदाखेरि आहारमा कस्तो छ हेर्दाखेरि आहारमा गएर बाधा परेको देख्नुभयो। भिक्षुहरूलाई कहिले आज चाहिँ अलिकति भित्रबाट उकुक भएको छ, अलिकति अमिलो चाहिँ धेरै खाइदिन पा भन्ने दिन, अमिलो धेरै खान मन लागेको दिन चिल्लो मिल्छ। के हुन्छ? चिल्लो मिल्छ। जो आफूलाई चाहिएको मिल्दैन, चाहिएको मिल्दैन, गुलियो खान मन लागेकालाई अमिलो मिल्छ। र इच्छा एक प्रकार एकपट्टि तानिएको छ, मिल्छ अर्को चिज। अब भिक्षुलाई मलाई यो चाहिँ इच्छा छ भन्न पनि भयो त, मलाई यो चाहिँ इच्छा छ भन्न पनि भएन, यो चाहिँ धेरै लिन्छु भन्न पनि भएन। त्यही भएर कोही कोही टेबल जब अर्पण गरेपछि ए नछुनु नछुनु भन्छन् नि, छोए पार त अर्पण बिग्रिन्छ भनेर त होइन। आफूलाई अब त्यहाँ कटोरामा धेरै किसिमका छन्, आफूलाई मन लागेको छ एउटो खनाइदिन्छन्, अब भागामा आएपछि नखाइ पनि भयो त, इच्छा भएको छ अर्कोतिर। अनि आफूलाई इच्छा एकातिर, अब धेरैले लगाइदिन पर्यो भने आफूलाई जे मनपर्छ उहाँले पनि त्यही नै रुचाउनुहुन्छ भन्ने मनमा भएको हुन्छ। आफूलाई मनपर्ने चिज मात्रै आफूलाई अब उहाँ दान गर्ने इच्छा हुन्छ, तर आफ्नो मनपर्ने र उहाँको मनपर्ने मिल्दैन। नमिल्दाखेरि उहाँलाई इच्छा भएको एउटा, आफूले थपिदिइरहेको अर्को, अनि त्यहाँबाट जुन इच्छा भएको खानालाई मौकै पर्दैन, अरूले नै भरिदिइरहेको छ। अनि त्यसो हुँदा कोही कोही ठाउँमा ए अर्पण गरेपछि छुन हुन्न, छोए पार अर्पण बिग्रिन्छ है भन्ने तकमा पुगिसक्यो। बिग्रिने त बिग्रिन्न, अर्पण नबिग्रिने चाहिँ कतिसम्म बिग्रिन्न भन्दा लु भयो है नभन्नुन्जेल बिग्रिन्न, भयो भनेर कटोरा सारियो भने बिग्रिन्छ। त्यो बसेको ठाउँबाट उठेको छैन, अर्पण बिग्रिन्न। र यता कटोरा यताउता सार्दै थप्दै पनि केही पनि हुँदैन, हुन्छ त? पाँच वर्गीय भिक्षु भन्छन्, एक वर्गीय लौ यो चाहिँ भयो है भन्यो, अनि त्यहाँबाट भयो भने एक वर्गीयले होइन म लिँदैछु भन्नुभयो र फेरि त्यत्तिकै राख्यो भने बिग्रिसक्यो, त्यो लिन हुन्न। किन भयो है भन्ने बित्तिकै त्यो बिग्रियो। अनि उपासकहरूले भन्दै चाहिँ उसलाई पुरा भयो होला नि भनेर सत्य उचारेर लग्यो भन्ने बित्तिकै बिग्रियो, पुरा भयो होला नि भनेर निकालिदिने बित्तिकै बिग्रियो। आफूले फेरि थपिदिनको लागि के गरिदिनको लागि उठाउँदाखेरि चाहिँ बिग्रिँदैन, बिग्रिँदैन। त्यसरी चाहिँ यदि अहिले अर्पण लिए एक वर्गीले कुनै विषय परेर उत्तिखेर मान्छे निस्किन गए, तर भिक्षुले त्यो भोजन नलिँदै अर्पण लिएका भिक्षु मान्छे निस्क्यो भने पर अर्पण बिग्रियो। अर्पण लिएका भिक्षु अर्पण लिइसक्ने बित्तिकै उत्तिखेरै देहान्त हुन गयो भने अर्पण बिग्रियो, नभए अर्पण यत्तिकै बिग्रिन्न। अनि यत्तिकै भिक्षु बसिराख्नु भएको छ, सोध्ने पनि गर्नुभएको छैन, तर समय 12 कट्यो भने पनि अर्पण अटोमेटिक बिग्रियो। त्यसरी पनि के हुन्छ, बिग्रिन्छ त्यो अर्पण। तर यत्तिकै लगाइदिनेमा चाहिँ बिग्रिँदैन। र अहिले चाहिँ कसरी है अर्पण गरेपछि नछुनु भन्नुको मतलब बुझ्नुभयो नि, आफूलाई इच्छा एक प्रकारको इच्छा भएको हुन्छ, अरूलाई आफ्नो रुचि जे छ त्यही नै तब यो चाहिँ अलि धेरै लिनुहोस् भन्दै चाहिँ अलि धेरै लिनुहोस्, अलि धेरै लिँदै त अर्कै थियो नि त। र त्यसरी माथिकै माताले हेर्दाखेरि भिक्षुहरूलाई आहारपट्टि गएर बाधा पर्यो, त्यो देख्नुभयो। आहारपट्टि बाधा परेर यसो भिक्षुलाई हेर्दाखेरि कुन भिक्षुलाई के को रुचि रहेछ, कसलाई अमिलो धेरै लिन मन लाग्यो, कसलाई गुलियो लिन मन लागेको, कसलाई के लिन मन लागेको, एक एकजनाको इच्छा मिलेको छैन। नमिल्दा सबैको मनलाई उहाँले हेरेर अनि के के छ सबै उहाँले त्यो मनस्कार गरेर चाहिँ गाउँभरिलाई बोलाएर यति चिज ल्याउनु भनेर सबैलाई जुटाएर अनि पकाएर भन्दै जोला भन्दैजी भोलि अन्त काहीँ भ्रमण नगरिकन सिधै घरमा नै भोजनको खातिर पालिदिनु होला भनेर त्यसरी निमन्त्रण गरेर अनि सबै एकै अर्पण गरेर भन्दै चाहिँ यो चिज यहाँ छ, यहाँ यस्तो चिज हो, यो यस्तो चिज हो, यो यस्तो चिज हो, इच्छा अनुसारको भोजन स्वीकार गर्नुहोस् भन्थे। भनेपछि भिक्षुहरूलाई खुल्लम खुल्ला भयो कि भएन? आफूलाई के के इच्छा छ, इच्छा भएको उहाँले लगाउँदै अनि लिन थाल्नुभयो। अनि त्यसरी लिँदै जाँदै ध्यान भावना आचरण गर्दै जाँदा समाधि अलि राम्रो हुँदै आयो। किन भन्दा यहाँ धातु राम्रो मिल्दै आयो नि त। मन र रूप चाहिँ एक रूपले पनि मनलाई उपकार गर्ने हुन्छ, मनले पनि रूपलाई उपकार गर्ने हुन्छ। रूपमा स्वास्थ्य राम्रो छैन भनेदेखि, रूपमा राम्रो छैन, रूप कमजोर भयो भने मन पनि के हुन्छ? मन पनि कमजोर हुन्छ। बिमारी मान्छे अलिकति शरीरमा दुख्न थाल्यो, दुःख वेदना धेरै भयो र रूपमा अलिकति व्याधिले सतायो भनेदेखि मन पनि प्याउलिँदै आउँछ। के हुन्छ? मन प्याउलिँदै आउँछ। अनि मन अलिकति धेरै प्याउलिन थाल्यो भने पर अनि प्याउलेको मनले फेरि आवाज दिन थाल्छ, प्याउलेको रूपलाई तागत दिन्छ, प्याउलेको रूपलाई अय्या आतो मरे बाबा हेर्नुहोस् है, अब कराउन सुरु भयो। हुन त जति नै करायो भने त्यो व्याधि त व्याधि अनुसारको छ नि, त्यो जति कराए जस्तो फाल्टु होइन त, तर यो फाल्टु हो भन्ने होस हुन दिन्न।
अनि त्यहाँबाट प्याउलिन थाल्छ। अनि ऐया आछो गर्दाखेरि छेउछाउबाट के भयो कस्तो भयो भनेर आएर सोध्दैनन् भनेदेखि अनि पिर पर्न थाल्यो र मलाई कसैले पनि आएर सोध्दैनन्। अनि उसले बरबर आँसु झर्न थाल्यो। किन रूप कमजोर भयो भने मन पनि के हुन्छ? रूपको आडले मन पनि परिवर्तन भएको हुन्छ। रूपम निस्साय नामम पवतति, नामम निस्साय रूपम पवतति। रूपको आडले मन, मनको आडमा रूप, एउटा एउटामा अन्यमन्य सहयोग छ कि छैन? अन्यमन्य सहयोग छ। अहिले रूपकै परिवर्तन राम्रो मिलेको छैन। यो पृथ्वी आप तेज वायु यिनी धातु पनि राम्रो मिलेको छैन। इच्छा एक प्रकारको छ, रूपलाई चाहिएको छ एक प्रकारको, रूपलाई भरिएको छ अर्को प्रकारको। हो त्यसो हुँदाखेरि पनि समाधिलाई बाधा पर्छ आहारले। अनि उहाँले सबैको इच्छा अनुसारको आहारहरू बनाएर दिँदै अनि ध्यान भावना गर्दै सधैँ त्यस्तै प्रकारले मिलाउँदै दिँदै अनि धेरै किसिमका व्यञ्जनहरू बनाएर जे जे इच्छा लाग्छ त्यही त्यही लिनुहोस् भन्थे भन्दै दान गर्दै जाँदा अलि दिनमै सबै अरहन्त। जब अरहन्त भएपछि मातेकी माताले फेरि अभिज्ञानले हेर्नुहुन्छ, मेरा गुरुहरू कहाँ पुग्नुभयो हेर्दा सबै अरहन्त पुग्नुभयो। अनि मातेकी माताले हेर्दै गरेकाले उहाँ भन्तेज्यूले पनि हेर्दाखेरि मातेकी माताले अरहन्त भएको जान्नुभयो भनेर खुसी हुनुहुन्छ। र विशेष गरी भन्न खोजेको चाहिँ आहारोपी, आहारले पनि उपनिश्चय पचये न पचयो। अहिले यो भोजनले पनि निर्वाणसम्म उपकार गर्ने हुन्छ। भोजनले पनि निर्वाण जाने बाटो बन्द गर्ने हुन्छ। त्यही भएर ध्यान भावना आचरण गर्ने व्यक्तिमा आहार पनि राम्रो चाहिन्छ। आहार पनि चाहिन्छ कि चाहिन्न? बोधिसत्व केही नखाइकन आचरण गर्छु त भन्नुन्जेलसम्म कहिले ज्ञान मिल्यो त? मिलेन। आहार घटाएर पनि हुँदैन, धेरै ओभर खाएर पनि अपच खाएर पनि हुन्न, आहार घटाएर पनि हुन्न। त्यसो त आफ्नो शरीरमा सुहाउँदो आहार। एक समय भगवानले एक भिक्षुलाई ज्ञान पाउने देख्नुभयो। ज्ञान पाउनलाई के यिनलाई आवश्यक छ फेरि हेर्नुभयो, मैले के देशना गर्दैन, के धर्मले ज्ञान पाउँछन्, कसरी ज्ञान पाउँछन्। फेरि हेर्दाखेरि अहिले यिनलाई आहारले गर्दाखेरि बाधा इन्द्रियलाई विचलित बनाइरहेको छ। यिनलाई के को इच्छा छ भन्दा भित्र यिनलाई चाहिँ मासुको स्वभाव अलिकति चाहिएको छ। यिनलाई मासु खाने बहुत इच्छा छ। यतिखेर मासु खान पाएन भने ज्ञान पाउने मौका उम्किन्छ। अनि उनी भिक्षाटन हिँड्ने बाटोमा मासु दान गर्ने छैन कोही पनि, अर्को बाटोमा नपठाइ नहुने भयो। भगवान पहिले उनी भिक्षाटन नजाँदै अगाडिबाट तिमी भिक्षाटन कहाँ जान्छौ भिक्षु? म यता जान्छु भगवान। त्यता होइन, तिमी यता जाऊ भनेर भगवानले त्यो माछा झिँगे माछाहरू बनाएर दान गर्न ठिक्क परेको बाटोमा त्यतापट्टि पठाइदिनुहुन्छ। किन तिनीलाई त्यो मिल्यो भने त्यसले गर्दाखेरि उनका फेरि यिनी धातुहरू सबै मिलेर आउँछ र इन्द्रियहरू राम्रो छिपिएर आउँछ। त्यो बेलामा ज्ञान पाउँछन्। भगवानले त्यो देख्दाखेरि आहार पनि मिलाइदिन पर्छ कोही ठाउँमा, आहार पनि। त्यही भएर उतु भोजनम्पि उपनिश्चय पचये न पचयो, पुग्गलोपि उपनिश्चय पचये न पचयो, सेनासनम्पि उपनिश्चय पचये न पचयो। सेनासनमा जाऊँ। सेनासन, सेना आसन, शयन आसन, सेनासन र बिस्तारा कपडा बस्ने गद्दा, अहिले यहाँ योगीहरू ध्यान बस्ने गद्दाहरू यसलाई पनि सेनासनम, बिहारलाई पनि सेनासनम, सुत्ने बिस्ताराहरूलाई पनि सेनासनम हो। यो सेनासनमले पनि, अरे सेनासनमले पनि के गर्छ त भन्दा कुशल अकुशल हुनको लागि यो पनि बलियो आधारित बनेको हुन्छ। बस्ने आसन पनि, बस्ने आसन पनि कुशल अकुशलको लागि बलियो आधारित बनेको हुन्छ। र बस्नलाई बस्ने ठाउँमा राम्रो छ, बस्ने गद्दा राम्रो नरम छ भनेदेखि अलिकति मनमा ढुक्क हुन्छ कि हुन्न? सुरुमा बस्ने बित्तिकै गद्दा छैन केही छैन भन्ने बित्तिकै यहाँ त बिजाउँछ, म त धेरै बेर हुन्न होला यहाँ बस्न, पहिले हिक्मत हारिसक्यो मनले। पहिले मनले के भइसक्यो? पहिले हिक्मत हारिसक्यो। आचरण गर्न कहाँ सका पहिले के भइसक्यो? सुरुकैमा हिक्मत हारेकोले गर्दाखेरि अब अगाडि त्यसलाई समाधि तेज हुनलाई गाह्रो पर्छ। आसन राम्रो छ, यहाँ बस्न यसमा चाहिँ आनन्द रहेछ भनेपछि यहाँ त म सक्छु निकै बेर बस्न भन्ने आँट आउँछ कि आउन्न? हिक्मत सेनासनले पनि दिन्छ। अरे सेनासनबाट आफूले लगाएका लुगा वस्त्रहरू सम्पूर्ण त्यसमा सेनासनमा लिनु। लुगा वस्त्रहरूदेखिबाट आफूले लगाएको अहिले धेरै तातो भएर गर्मी भयो भनेदेखि ध्यान बस्दा बस्दै ठिक्क राम्रो समाधि हुँदै थियो, तर अलिकति गर्मी हुँदै आयो, यो बरु खोल्दै, यो लुगा खोलिदिएको भए पनि त हुन्थ्यो, यो माथिको धेरै तातो खोलिदिएको भए पनि हुन्थ्यो। मन त्यतापट्टि ढल्क्यो हेर्नुहोस् है। जब त्यता ढल्क्यो एकछिन समाधि राम्रो हुँदैछ, यो माथिको चाहिँ लुगा खोलिदिएको भए त अलिक शीतल हुन्थ्यो नि, समाधि राम्रो हुँदैछ, टन्टा पर्न थालेको थियो। अनि टन्टा पर्दा पर्दै भएको समाधि रित्तिन्छ, भएको समाधि रित्तिन्छ। त्यही भएर सेनासनम योगीहरूले आसनहरू ध्यान बस्दाखेरि कतिवटा ठाट्टै गर्नुहुन्छ, कसैले बटाएर भिन्दै पनि बनाउनुहुन्छ होला। हो यो सेनासनमले पनि उपकार गर्छ कि गर्दैन? अनि राम्रा नरम वस्त्र भए भने आहा मेरा लुगा राम्रा राम्रा छन्, नरम छन् भन्दा भन्दै त्यसैमा तृष्णा भएर त्यही तृष्णाले पनि उपकार गर्दैन अकुशलहरू बनाउँछ कि बनाउन्न? अकुशलहरू बनाउँछ। यो नरम छ, बस्न आनन्द छ भनेर त्यसैले बाट पनि समाधिमा पुग्न सकिन्छ अरे। सेनासनले पनि उपकार गर्छ। र अब आखिरीमा पुग्गलोपि उपनिश्चय पचये न पचयो। पुग्गलोपि दानशील भावना निर्वाण अभिज्ञान समापत्ति सम्पूर्ण प्राप्त गर्नको लागि व्यक्ति पनि बलियो आधारित बनेको हुन्छ अरे। निर्वाण पाउनलाई पनि अविचि नरक जानलाई पनि व्यक्ति पनि पकतु उपनिश्चयले उपकार गरेको हुन्छ। पुग्गल भनेको व्यक्ति, व्यक्ति भनेको धर्मबाट हेर्ने भने अव्याकृत धर्म। के धर्म हो? अव्याकृत धर्म। अहिले अव्याकृत भइएको व्यक्तिले पनि अरे अव्याकृत व्यक्तिले पनि चार अपाय अविचीसम्म पनि पुर्याउन सक्छ। व्यक्तिको उपनिश्चय आड लिएर, व्यक्तिकै आड लिएर निर्वाण पनि पुग्न सक्छ, निर्वाण पनि पुग्न सक्छ अरे। साँच्चै नै अब राम्रो आचरण भएको व्यक्ति पनि हुन्छन्, राम्रो आचरण नभएका व्यक्ति पनि हुन्छन्। यदि आचरण राम्रा नभएका निशा पानीमा लागू भएका व्यक्ति आफ्नो मित्रता भइरहेको छ, आज पनि उनको सङ्गत, भोलि पनि उनको सङ्गत, तिनैको सङ्गत धेरै दिन भएपछि आफू पनि के भइन्छ? आफू पनि मदिरामा के भइन्छ? लागू भइन्छ कि होइन? त्यही भएर भगवानले यो सङ्गतमा पनि असेवना च बालानम पण्डितानम च सेवना, मंगलसूत्रमा पनि पहिले सुरुकै असेवना च बालानम। अहिले अरू त परिराख्दिउँ न, बिम्बिसारको खानदानमा जन्मिएका अजातशत्रु, पिता हुनु श्रोतपन्न, पिता श्रोतपन्न पहिलो विहार दान गरेका वेलुवन विहार, अनि भगवान पनि त्यही वेलुवन विहारमा हुनुहुन्छ र राजा दिनौ भगवानको दर्शन गर्न गइरहनुहुन्छ। राजाका छोरा अजातशत्रु, अजातशत्रु सङ्गत गल्ती भयो, देवदत्तको सङ्गत भयो। कसको सङ्गत? सङ्गत गल्ती भयो, पुग्गल हो अरे। यता देवदत्त भन्ने पुग्गलले, पुग्गलको उपनिश्चय आड भएको हुँदाखेरि अजातशत्रु पनि पिता मार्नेमा पुगे। यता देवदत्तको सङ्गत व्यक्तिले गर्दा अजातशत्रु पिता मार्नेमा पुगे। पिता मारेर अजातशत्रु कहाँ पुगे? लोहकुमी नरकमा पुगे। कुन नरकमा? नरकमा पुगे। देवदत्त चाहिँ अविची नरकमा, देवदत्त चाहिँ अविची नरकमा। पछि तिनै अजातशत्रु जब पिता मारेको पापले गर्दाखेरि दिनौ उनलाई जताततै भालाले नै रोपे जस्तो पोल्थ्यो अरे शरीरमा, यहाँ पनि रोपेको छ उहाँ पनि रोपेको छ भनेर सबै शरीरै पोल्थ्यो अरे। अनि मान्छे देख्दाखेरि आत्तिन्थ्यो अरे, यसले मलाई हिर्काउँछ कि कता यसले मार्ने हो कि। जस्तै आजकल डिप्रेसन भएका व्यक्तिहरू देख्नुभएको छ होइन, त्यत्तिकै डराइरहेका हुन्छन्। शैचा योगा भएका व्यक्तिहरू, चित्तको बिमार भएका व्यक्तिहरू डराइरहेका हुन्छन्। हो त्यस्तै उनी पनि सबै जसलाई देख्दा पनि डराउन थाले। भाइलाई हेर्छन्, भाइलाई देख्दाखेरि मैले त बाउ मारेर म राजा भएँ, भाइले पनि त मलाई मारेर यो पनि त राजा गर्न सक्छ, यसले मार्छ होला, भाइलाई देख्दा पनि डर। अनि आफ्नो छोराको अनुहार हेर्दा पनि डर, यसले पो मार्छ कि मलाई। त्यो पापले पोलेको। केले पोलेको? पापले पोलेको। अनि म कुन गुरुसँग जाने भने मलाई शीतल हुन्छ होला, मैले धर्म बुझ्छु होला भन्दाखेरि एउटा लान्छ पुराण काश्यप, अर्का लान्छ मक्खलि गोसल, अर्का लान्छ बेलाटा नाटपुत्र, अर्काले लान्छन् निर्गन्त नाटपुत्र, अर्काले लान्छन् अजित केश कमलम। हो यसो गर्दा गर्दै यिनी तिथिहरूसँग पुर्याए।
अनि आखिरीमा जीवकले चाहिँ भगवान बुद्धसँग पुर्याउँछन्। जब भगवान बुद्धसँग पुग्ने बित्तिकै सामान्य फलसूत्र देशना भगवानले गरिदिँदाखेरि देशना सुन्न पाउने बित्तिकै त्यो देशनाबाट त्यो पोलेको सबै दूर भएर गयो। जब कल्याण मित्र भेट्ने बित्तिकै त्यो पोलेको पीडाहरू सबै दूर भएर गयो। सबै दूर भएर गएर त्यो दिनदेखिबाट कुशल पुण्यहरू धेरै गर्न थाले। शासनमा पनि एक महान राजा शासन गर्ने राजा भएर आयो। भगवानको पालामा शासन गर्ने राजामा हेर्ने भने अजातशत्रु, र त्यहाँपछि शासन गर्ने राजामा हेर्ने भने सम्राट अशोक। प्रथम संगायन भगवान परिनिर्वाण भएका 3 महिनामा राजा अजातशत्रुको चतुर्पचयबाट भयो। पछिबाट शासनको लागि भनेपछि सम्पूर्ण उनले गरिदिन तयार हुने भए, सङ्गत राम्रो हुने बित्तिकै। त्यही भएर व्यक्तिको कारणले अविची पनि गइन्छ, व्यक्तिको कारणले निर्वाण पनि गइन्छ। भगवानले आनन्द कल्याण मित्र राम्रो आफ्नो कल्याण हुनको लागि, आफूलाई निर्वाणसम्म कल्याण हुनको लागि कल्याण मित्रको उपकार कतिसम्म देख्छौ आनन्द? आनन्दले भगवान कल्याण मित्रको उपकार त निर्वाणको आदिसम्म पुर्याइदिने नै कल्याण मित्रले हो। आफूले केही नगरिकन कल्याण मित्रले आदि बाटो त पुर्याइदिन्छन् आनन्दले। आनन्द त्यसो नभनौँ, त्यसो नभनौँ, आदि बाटो नै निर्वाणै पुर्याइदिएको कल्याण मित्रले हो। निर्वाण पुर्याइदिएको नै कसले हो? यदि म उत्पत्ति भएको थिइनँ, म थिइनँ भने अहिले यो निर्वाण प्राप्त हुने व्यक्ति कोही पनि हुने थिएनन्। हुन्थ्यो त? भगवान चाहिँ उत्पत्ति हुनुभएको थिएन भने सारीपुत्रले पनि निर्वाण पाउनुहुन्थ्यो। त्यसो सिधै निर्वाणसम्म नै उपकार कसको हो? कल्याण मित्र। त्यही भएर पुग्गलोपि उपनिश्चय पचये न पचयो। त्यही भएर सङ्गत गर्दाखेरि चाहिँ बहुतै होसियार गर्नु। सङ्गत राम्रो छ भनेदेखि राम्रो व्यक्तिको, विद्वान व्यक्तिको, ज्ञानी व्यक्तिको सङ्गत छ भने पनि आफू हिँड्न ढिलो छ भने पनि तानिराखेका हुन्छन्, छिट्टो पुर्याउनलाई तानिराखेका हुन्छन् अरे। त्यही भएर वरञ्चे नादि गच्छे यसेय सदि समतनो, चरञ्चे नादि गच्छे यम सेयम सदि समतनो, एक चर्यम दलम कैरा नथि बालो सहायता। चरञ्चे नादि गच्छे अरे। यदि आफूले सङ्गत गर्नु छ भनेदेखि अधिगच्छे आफूभन्दा ज्ञानी ध्यानी, आफूभन्दा विद्वान व्यक्तिको सङ्गत गर्नु। र सेय सदिश मतनो, यदि ज्ञानी ध्यानी विद्वान व्यक्ति भेटेन भने अत आफू सदिश बराबरको छ भने पनि बरु त्यो पनि श्रेय उत्तम नै छ अरे। यदि आफू जति पनि छैन, आफूभन्दा ज्ञानी पनि भेटिएन, मूर्ख व्यक्ति हो भने त अरे एक चरियम दलम कैरा नथि बालो सहायता, बरु एकल काटे भएरै बस्न बरु कल्याण छ, मूर्खको सङ्गत त चाहिएन, त्यसरी बस्नुपर्छ अरे। सकेसम्म चाहिँ आफूभन्दा ज्ञानी ध्यानीको सङ्गत गर्नु। ज्ञानी ध्यानीको सङ्गत गरिएको छ भनेदेखि आफूले जुन असले पुण्य कार्यहरू, ध्यान भावना आचरणहरू अलिकति हल्का हिसाबले बसेको छ भने अहिले कस्तो छ समाधि, कस्तो छ, बस्दै हुनुहुन्छ भनेर सोधिदिँदाखेरि नै ए म त बसेको छैन है, म अलिकति होस दिलाइदिए जस्तो भयो। अनि त्यहाँबाट अलिकति उता सोध्छन् भनेर अलिक करे करले पनि फेरि बस्नमा पुगिन्छ कि पुगिन्न? अलि ढिलो हिँड्नेलाई पनि छिटो डोराएर पुर्याउँछन् कल्याण मित्र। जरुरत छ कि छैन कल्याण मित्र? त्यही भएर कल्याण मित्र भन्ने कुरा बहुतै जरुरत छ। मूर्खको सङ्गत भयो भनेदेखि अविचे नरकसम्म पनि पुगिन्छ। अङ्गुलीमाला अरूका कुरा सुनेर राम्रो विवेक नगरिकन, राम्रो निर्णय विवेक नगरिकन निर्णय गरिदिँदाखेरि मूर्ख गुरुको फेला पर्नाले हजारौं हजारौं मान्छे मारेर अविचे नरक पुग्न ठिक परेका मित्र गल्ती हुनाले जब भगवानको सङ्गत पाउने बित्तिकै सम्पूर्ण ती पापहरूलाई अहौसिक फल दिन नसक्ने भएर अरहन्त ज्ञानमा पुग्नुभयो। हो त्यस्तै कल्याण मित्र भन्ने कुरा शासनमा अहिले तपाईँ हामी बाहिर लौकिकमा पनि होस्, लौकिकमा पनि अहिले अब काम व्यवहार गर्दाखेरि लौकिकमा यसो धन सम्पत्तिको खोजीमा पनि राम्रो मित्र छ भनेदेखि मित्रको आडले पनि धनी मानी हुन सकिन्छ। सकिन्छ सकिन्न? यदि कपट मित्र छ भनेदेखि मौका पर्दाखेरि के गर्छ? लिएर भाग्यो।
छ कि छैन? ए कतिका पुग्दाखेरि त भाग्यो अरे, त्यस्ता कता कतै सुनिन्छ कि सुनिन्न? कहाँ धेरै सुनिन्छ? मोगमै सुनिन्छ होला। त्यही भएर मित्रले गर्दा लौकिकमा पनि राम्रो उन्नति हुँदै गरेकालाई पनि सम्पूर्ण जिरो बनाइदिन्छ, जिरो भएकालाई पनि माथिसम्म पुर्याउँछ। त्यस्तै व्यवहारमा पुरा चाहिँ अहिले धर्ममा पनि अविची नरकसम्म पनि पुर्याउँछ, निर्वाणसम्म पनि पुर्याउँछ, निर्वाणसम्म पनि। अनय नयति दुमेधो अधुराय नयुजति दुन्नयो श्रेयसो होति सम्मावत पकुपति विनयं सो न जानाति साधु तसदर्शनम। यो चाहिँ अकृति ऋषिले कसले हो? हे इन्द्र, इन्द्रलाई दुमेधो ज्ञान नभएको व्यक्ति अनय नयति नगर्ने काम गर्छ अरे, अधुरायो जुन कुराले कल्याण गर्छ छैन, जुन कुराले अरूलाई बाधा गर्छ त्यस्ता कुरामा चाहिँ नियोजति झन बल गर्छ अरे। आफ्नो पनि कल्याण छैन, अरूलाई पनि कल्याण छैन, त्यस्ता चाहिँ झन बल गर्छ, नगर्ने काममा चाहिँ अगाडि सर्छ। दुन्नयो श्रेयसो होति समाउत पकुपति। श्रेयसो राम्रो भइएको कुरालाई राम्रो कुरा विवेक गर्नु पर्यो, चर्चा गर्नु पर्यो, छलफल गर्नु पर्यो भने दुन्नयो सही कुरालाई जान्न नसक्ने होती हुन्छ। सम्मावत पकुपति विदु विद्वान व्यक्तिहरूले सम्मा राम्रो प्रकारले उता सम्झाउँदा बुझाउँदाखेरि त्यसरी ठिक हुन यसो गर्नुपर्छ भनेर राम्रो बुझाउन खोज्दाखेरि पकुपति उल्टै रिस राख्छ। खुब जान्ने पल्टेको, खुब विद्वान पल्टेको, मलाई सम्झाउने भएको, मैले पहिले जानेको, मलाई सबै थाहा छ। हेर्नुहोस् है, सम्झाउने व्यक्तिलाई कल्याण मित्रलाई दुश्मन देख्छ, कल्याण मित्रलाई विनयम सो न जानाति साधु तस अदर्शनम। सो त्यस प्रकारको बाल मूर्ख व्यक्तिले विनयम सो मानवता कर्तव्य मनुष्य र मनुष्य कर्तव्य त नाभि जानाति जान्न सक्दैन। तस त्यस प्रकारका मूर्ख व्यक्तिलाई अरे अदर्शनम कहिल्यै पनि नदेख्नु नै साधु मेरो लागि कल्याणै कल्याण छ। मूर्खदेखि त्यसरी आफू दूरमा भएर बस्नु अरे। यदि दूरमा हुन सकेन भने तिनै मूर्खको सङ्गत आफूमा पनि मूर्ख बनाइदिन्छ, अनि त्यही मूर्खले आफू पनि अभिची। सङ्गत अलिकति गल्ती हुँदा कोही व्यक्तिले स्वर्ग नर्क भन्ने को पुगेर आयो र कसले जानेको छ र, सबैले यत्तिकै अनुमान लगाएर अनुसारले भन्ने त हो। खास गरी भन्ने हो भने स्वर्ग नर्क भन्ने यही छ, माथि छैन, मरेर मिल्ने केही पनि होइन। हेर्नुहोस् है, कसैले यहीँ हुनेलाई स्वर्ग तन्ज मन्ज सबै थोक परिपूर्ण छ, नहुनेलाई यही नर्क, नहुनेलाई यही, हुनेलाई यही स्वर्ग। त्यसो हो त अर्को जना भोग गर्नुपर्छ भनेको त धेरै मान्छे अलि वितिथि बिग्रिन्छन् भनेर यसो डर बताएर सम्हालेको मात्रै हो। साँच्चैमा स्वर्ग नर्क यही छ भन्ने व्यक्ति पनि थिए। आफैले धर्म नबुझ्दाखेरि पहिला आफूसँग आएर भन्ने व्यक्ति पनि थिए। सुन्दाखेरि एक झप्को आफ्नो मन पनि हुन पनि सक्छ कि जस्तो नि त। धन्न धन्न आफूले चाहिँ मित्र गल्ती नहुँदाखेरि अनि ती कुरालाई छोडेर उता सही मित्र भेट्दाखेरि अलिकति धर्म बुझ्न मौका लाग्यो। नभए आफू पनि यही छ भन्ने त्यतातिर लागि भए आफू पनि उच्छेदवादी। मरेर अर्को जन्म भोग्न पर्छ भन्ने छैन, हुनेलाई स्वर्ग नहुनेलाई नर्क भनेपछि हुनको लागि के गर्नुपर्छ? अब हुनको लागि अब त्यहाँ डाका मार्न पनि अप्ठ्यारो परेन, किन स्वर्ग नर्क त यही भयो नि त। कोही त्यस्ता पनि मित्र भइदे भने त्यस्ता कुरालाई विश्वास गर्न पुग्यो भने त्यही कुराका पछि लाग्यो भनेदेखि अविची नरक पनि पुग्न सकिन्छ। भगवानको पालामा पुराना काश्यप मक्खलि गोशाला यिनीहरूको पछि लागेर अझ ती मक्खलि गोशाला भगवानले मनुष्य कुमी नहुय भन्नुभएको छ। सग्ग मोक्ष गमन मग्गे मनुष्य कुमी नहुय अरे नदी तिरे जस्तै नदीको तिरमा एउटा माझीले अरे माछाहरूलाई जाल थापेर जस्तै यताका माछा उता जान नसक्ने गरी सबै जालमा फसाएर कराईमा पुर्याउँछ। जालमा फसाएर कहाँ पुर्याउँछ? तथैव त्यस्तै प्रकारले नै मक्खलि गोसालो गोठमा जन्मिएका मक्खली मक्खली नचिप्ल्यौ नचिप्ल्यौ भन्ने यस प्रकारका मक्खलि गोसाल नाम गरेका व्यक्ति पनि अरे लोके मनुष्य लोकमा हेर्दाखेरि अरे लोके मनुष्य लोकमा हेर्दाखेरि मनुष्यहरूको लागि सग्ग मोक्ष गमन मग्गी अरे स्वर्ग मोक्ष जाने मार्गी बाटोमा मनुष्य कुमिन उय मान्छेको पासो जस्तो भएर बसे अरे। स्वर्ग जाने बाटोमा पनि पासो बाटो बन्द गर्दैछन्, निर्वाण जाने बाटोमा पनि बन्द गरिदिएका छन्। किन भन्दा उनको मार्ग नै गल्ती मार्ग भइरहेछ। अनि त्यसरी बाटो बन्द गरेर स्वर्गको बाटो पनि बन्द, निर्वाणको बाटो पनि बन्द। अनि उनीसँग आएर फसे जति सबै कहाँ हाल्छन्? हेर्नुहोस् त, आएर तीसँग फसे जतिलाई कहाँ हाल्छन्? पुग्गलोपि उपनिश्चय पचये न पचयो। व्यक्ति पनि उता नरक जानसम्म यता निर्वाण जानसम्म पनि बलियो आधारित बन्छ, बलियो आधारित बन्छ। यति भएपछि त उपनिश्चय पचयोलाई बुझ्नुभयो नि। त्यहाँबाट उता के पचयो? पुरे जात पचयो। पुरे अगाडि, जात भएको वा जन्मेको। जाति भनेको के हो? जाति जन्मिनु, बन्नु, हुनु, जात जन्मिएको भएको। पुरे अगाडि, अगाडि भएर पचयो। पचयो भनेको उपकार गरेको, अगाडि भएर उपकार गरेको। जस्तै कि उज्यालोमा बाँच्ने प्राणी पनि छन्, अन्धकारमा बाँच्ने प्राणी पनि छन्। उज्यालोमा उत्पत्ति हुने प्राणीहरूलाई उज्यालो नभइकन उत्पत्ति हुन्छ नि त। त्यस्तै उज्यालोमा उत्पत्ति हुने प्राणीलाई उज्यालो अगाडि भइदिएर पछिबाट ती प्राणी हुनको लागि उपकार गरे झैँ अरे पुरै जात पचयो पनि। जस्तै कि चक्षायतन चक्षु आयतन, चक्षायतन चक्षु विज्ञान धातुया तम संवेदकानञ्च धम्मानम पुरे जात पचये न पचयो। चक्षायतन सोतायतन घानायतन जीवायतन कायायतन, यसरी नै जान्नु है। चक्षायतन भनेपछि के विज्ञान धातुलाई हो? सोतायतन भनेपर सबैलाई यही अर्थले बुझ्नु होला। चक्षायतन चक्षु विज्ञान धातुयाम तम सम्पयुक्त कानञ्च धम्मानम। सम्पयुक्त धर्म भनेपछि देख्ने मनसँग उत्पत्ति हुने सँगसँगै उत्पत्ति हुने सम्पयुक्त धर्म र सँगसँगै उत्पत्ति हुने धर्मलाई संयुक्त धर्म। तम संयुक्त कानञ्च धम्मानम पुरे जात पचये न पचयो। चक्षायतन जस्तै आँखामा भएको आयतन, आँखामा भएको आयतन कुन चाहिँ हो भन्दा चक्षु प्रसाद रूप। कुन चाहिँ हो? हो यो आँखामा उत्पत्ति भएको यो चक्षु प्रसाद रूपले, चक्षु प्रसाद रूपले अरे अब यहाँ देख्ने मन हुनको लागि, देख्ने मन हुनको लागि पुरै अगाडि पहिल्यै उत्पत्ति भएर चाहिँ पछिबाट मन उत्पत्ति हुनको लागि उपकार गरेको छ। जस्तै उज्यालामा हुने प्राणीलाई पहिला उज्यालो भइदिएपछि ती प्राणी हुनको लागि के गर्यो? उपकार गर्यो। त्यस्तै यहाँ देख्ने मन हुनको लागि चक्षायतन अगाडि अलिकति अगाडि भएर उपकार गर्यो। अगाडि भन्दा अलिकति मात्रै अगाडि है, धेरै अगाडि पनि होइन। अलिकति अगाडि भन्दा कतिलाई अलिकति भन्दाखेरि तपाईँहरूले त्यो अलिकति अगाडिलाई अनुमान लाग्नको लागि म अलिकति भनिदिन्छु। अहिले अब चक्षु विज्ञान हुनको लागि के के ठोकिन पर्यो? चक्षु प्रसाद र रूप ठोकिन पर्यो कि परेन? जब रूपले आएर ड्याम्मै यहाँ हिर्कायो, हेर्नुहोस् है, ड्याम्मै यहाँ हिर्कायो भन्ने बित्तिकै यता अतीत भवङ्ग पहिला हुन्छ कि हुन्न? यता अतीत भवङ्ग, अतीत भवङ्ग उत्पत्ति मात्रै थियो अनि यो चक्षायतन पनि उत्पत्ति भयो। बुझ्नुभयो? अतीत भवङ्गको उत्पत्तिको क्षणिकमा चक्षायतन पनि उत्पत्ति भयो। यो उत्पत्ति स्थिति विनाश उपाठि भयो, उत्पत्ति क्षणिक रह्यो, विनाश भयो। यो बिग्रिने बित्तिकै के आयो? भवङ्ग चलन। के आयो? देखेको छ? देखेको छैन। यहाँ चक्षायतन भइसक्यो, पुरै जात यहाँ आयो है। हो यो पुरै जात यहाँ देख्ने मन हुनको लागि अगाडि अलिकति अगाडि भएर उपकार गरेको। भवङ्ग चलन बिग्रियो, के आयो? भवङ्गु पछेद। के आयो? भवङ्ग पछेद।
भवङ्ग पछ्यौत भयो, यो अझै यहाँ पर्खिरहेको छ है उत्पत्ति। यता यहाँ चक्षु विज्ञान हुनको लागि यहाँ अगाडि भएर उसले उपकार गरेर बसेको छ। अनि पञ्चद्वार वजन कुन आयो? पञ्चद्वार वजन भयो। अनि त्यो बिग्रिने बित्तिकै बल्ल यो लहर यहाँ काट्यो र अनि चक्षु विज्ञान। चक्षु विज्ञानमा नामखण्ड कतिवटा? नामखण्ड कतिवटा? नामखण्ड चारवटा। अहिले अब यहाँ चक्षु विज्ञान, चक्षु विज्ञानसँग हुने सम्पयुक्त धर्म, चक्षु विज्ञानसँग हुने संयुक्त धर्मलाई हो यो पुरै अगाडि जात भएर उपकार गरेको हुन्छ। देख्ने मन हो, यो देख्ने मन हुनको लागि भन्दा अलिकति अगाडि भन्दाखेरि अतीत भवङ्गको साथसाथैमा यो पनि भयो। भवङ्ग चरण, भवङ्ग पश्चात पञ्चद्वार वजन, यिनी चारवटाको क्षणिक कति बेर लाग्छ? कति बेर भन्ने नै, कति बेर भन्ने नै छैन, यहीँबाट नै अनुमान लगाउनुहोस्। एक विधिमा यति हो, यतिको अगाडि बल्ल यहाँ देख्ने रूप यहाँ खडा भएको हुन्छ, देख्ने रूप खडा भएको हुन्छ। त्यस्तै सुन्ने रूप पनि सोही मताबी बुझ्नुहोस् है। यहाँ एउटा भयो देख्नको लागि अलिकति अगाडि उत्पत्ति भएर अनि यहाँ चक्षु विज्ञान देख्ने मन उत्पत्ति हुनको लागि उपकार गरेर बसेको हुन्छ। त्यस्तै सुन्नको लागि पनि सुन्ने रूप शब्द ड्याम्मै ठोकियो, ठोकिने बित्तिकै अतीत भवङ्गको क्षणिकमा सुन्ने रूप उत्पत्ति भयो। सुनेको छैन है, रूप मात्रै उत्पत्ति भयो। शब्दले हिर्काइदेखि रूप मात्रै उत्पत्ति भयो। के मात्रै उत्पत्ति भयो? शब्द त ठोकियो कि ठोकिएन? शब्द ठोकिने बित्तिकै सुनेको हो त। शब्द ठोकिएको क्षणिकमा भवङ्ग उत्पत्ति, अनि त्यो पनि विनाश भयो, अनि अतीत भवङ्ग विनाश भयो, भवङ्ग चलन विनाश भयो, भवङ्ग पश्चात विनाश भयो। पञ्चद्वार वजन, पञ्चद्वार आवर्जन चित्तबाट बल्ल त्यहाँ यहाँ स्रोत विज्ञानमा गएर फस्स हुन्छ। स्रोत विज्ञान के विज्ञान भयो? हो त। स्रोत विज्ञान हुनको लागि सुन्ने रूप चाहिँ यो स्रोत आयतन रूप चाहिँ अलिकति अगाडि, अलिकति भन्दाखेरि अहिले यो विथिको लहरमा यिनी चारवटा अगाडि, बुझ्नुभयो नि? हो, यिनी चारवटा भन्दा अलिकति अगाडि उत्पत्ति भएर उपकार गरेको, पछिबाट उत्पत्ति हुनलाई। अहिले जो चक्षु विज्ञान सम्पयुक्त धर्म उत्पत्ति हुनलाई आँखाले, कानले, नाकले, जिब्रोले, कायबाट, अनि मनमा चाहिँ, मनमा पनि सोही मताबी हृदय वस्तु रूप, तर मनमा चाहिँ दुई प्रकारको आउँछ। मनमा चाहिँ किन भन्दा मनमा चाहिँ सबै ठाउँमा पुरै जात भइदिन्न भनेर किन्ची काले भनेर हालेको छ। त्यो चाहिँ फेरि प्रतिसन्धिको फेरि अलिकति अर्कै लहर छ, त्यसको प्रतिसन्धिको अर्कै लहर हुँदाखेरि हो त्यसलाई चाहिँ अहिले समय त कति भयो, भोलि चाहिँ पुरै जात, पक्ष जात, पच्छा जात, अनि समय मिलेछ भने आसेवन, आसेवन कर्म विपाक, यिनीलाई चाहिँ यिनीको चाहिँ सबै उता कर्म र कर्मको फल, कर्म र कर्मको फल धेरै आउँछ। आज चाहिँ बुझ्नुभयो भने यो भोलि चाहिँ यो पुरै जातलाई नै अगाडि लाँदै पुरै जात पच्छा जात, समय मिलेछ भने चाहिँ आसेवन, समय मिलेछ भने चाहिँ आसेवन। र आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु।